नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामीले विशेष गरी 2081 साल वैशाख महिनाको 2 गते कस्तो समय रहनेछ यसको सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। र वैशाख 2 गतेको जुन समय रहन गएको छ यसको सूर्योदयको समय रहनेछ 5:41 बिहानको समय भने सूर्यास्तको समय रहनेछ 6:29 समय रहनेछ साँझको समयमा। र राहुकाल रहेको छ 4:52 साँझको समय रहनेछ। त्यसपछि 6:28 सम्म राहुकालको समय रहनेछ। यो राहुकालको समयमा हजुरले कुनै पनि कार्यहरू नगर्नुहोला, यो समयलाई अशुभ समय मानिन्छ। त्यस्तै यम घण्टकको समय रहन गएछ दिउँसो 12:05 पछि 1:41 सम्मको समयलाई यम घण्टकको समय मानिन्छ। यो समयलाई पनि अशुभ समयको रूपमा लिने गरिन्छ। त्यस्तै गुलिक काल रहन गएको छ 3:16 साँझको समयदेखि 4:52 सम्मको समयलाई गुलिक कालको समय मानिन्छ र यो समयमा गरिएको कार्य पनि अपूर्ण हुन्छ, शास्त्र अनुसार मान्यता रहन गएको छ। त्यस्तै अभिजित मुहूर्त रहन गएको छ 11:39 बिहानको समयदेखि 12:30 दिउँसोको समयसम्म अभिजित मुहूर्त रहेको छ। यो समयमा हजुरले कुनै पनि कार्य गर्नुहुन्छ भने त्यसले सफलता प्राप्ति गर्छ, सोचे अनुसार सम्पूर्ण कार्यहरू सम्पन्नतातर्फ लाने हुन्छ। र बार रहन गएको छ आइतबारको दिन रहेको छ, तिथि रहेको छ शुक्ल पक्षको षष्ठी तिथि रहन गएको छ, चैत्र शुक्ल पक्ष षष्ठी तिथि र यसको समय रहनेछ 11:57 बिहानसम्म। त्यसपछि सप्तमी तिथि सुरु हुनेछ। करणमा तैतिल करण रहन गएको छ, नक्षत्र आद्रा नक्षत्र रहेको छ, योगमा अति गण्ड योग रहन गएको छ र चन्द्रमाको राशि मिथुन रहेको छ। अब लागौं राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन सुख र धन प्राप्ति हुने दिनको रूपमा रहेको छ। नयाँ वस्त्र प्राप्त हुन सक्ने दिनको रूपमा आजको दिन मान्न सकिन्छ। आफन्त तथा इष्टमित्रबाट तपाईलाई लाभको प्रभाव मिल्नेछ। साथ र सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यले साथ दिने समय रहेको छ भने शत्रुमाथि विजय हुने दिनको रूपमा रहेको छ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम रूपमा बित्नेछ। केही छोटो दूरीको यात्रा तपाईको लागि देखिन्छ। वृष राशि। वृष राशिको लागि मानसिक असन्तोषको समय रहन गएको छ। आफन्त तथा कुटुम्बबाट समस्या पर्न जानेछ। कार्यसिद्धिमा कतै बाधा अडचन अथवा तपाईलाई गर्न खोजेको कार्यले चाहिँ समस्या पार्ने देखिन्छ भने यो समय तपाईको लागि स्वास्थ्यमा पनि समस्या देखिन्छ। आफन्तहरूबाट नोक्सान बेहोर्नु पर्ने देखिन्छ। पढाइको क्षेत्रमा सकारात्मक प्रभाव मिल्ने तपाईको आजको समय रहेको छैन। वृष राशिको लागि आजको दिन अशुभदायक रूपमा रहन जानेछ। मिथुन राशि। मिथुन राशिको लागि एकदमै राम्रो समय रहन गएको छ। हजुरले जुन कार्यहरू सोच्नु भएको छ त्यो कार्यहरूले सफलताको शिखर चुम्न सक्नेछन्। मिष्टान्न भोजन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा, सम्पूर्ण जीवनमा सकारात्मक प्रभाव मिल्नेछ। पारिवारिक साथ र सहयोगले तपाईको कार्य उच्चतम प्रगतिमा जान सक्नेछ। वस्त्र, नयाँ आभूषणहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हजुरले सोचेको कार्यहरूमा लगानी गर्दाखेरि पनि फाइदाजनक पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिको दिन आजको लागि अनुकूल समयको रूपमा मान्न सकिँदैन। तपाईको अनावश्यक यात्रा हुन जानेछ, तर लगानी गर्नुभयो भने अवश्य नै त्यो फाइदाजनक, पछिको लागि फाइदाजनक हुने देखिन्छ। तर अन्य ठाउँमा खर्च अथवा लेनदेन कार्यहरू नगर्नुहोला, यसले तपाईलाई नोक्सान पुर्याउन सक्नेछ। व्यर्थको कार्य हुन जानेछ। तपाईको जुन ऊर्जा छ, तपाईको समय छ, जुन कार्य हजुरले गर्न खोज्नु भएको छ त्यसमा लगानी धेरै हुन जानेछ। पैसाको खर्चको योग तपाईको लागि पर्न गएको छ। कर्कट राशिको लागि शुभ समय मान्न सकिँदैन। सिंह राशि। सिंह राशिको लागि व्यापार व्यवसायमा लाभको समय रहन गएको छ।
धनको लागि उत्तम प्रभाव पर्न जानेछ। त्यस्तै उत्तम भोजनको व्यवस्थापन तपाईको लागि रहन सक्नेछ। सन्तानबाट सुख प्राप्तिको योग बन्न गएको छ। स्त्रीबाट पनि तपाईलाई सहयोग मिल्न जानेछ। सिंह राशिले आज गरेको कार्यले अत्यन्तै उत्तम फल प्राप्त गर्न सक्नेछ। कन्या राशि। कन्या राशिको लागि कार्यसिद्धिको योग पर्न गएको छ। मान सम्मान प्राप्तिको योग पर्न गएको छ। उच्च व्यक्तिको सम्मान तपाईको हातमा पर्न जानेछ। त्यस्तै तपाईले हौसला प्राप्त गर्न सक्नुहुनेछ। कार्यसिद्धिको प्रभाव अति उत्तम पर्नेछ। हजुरले गरेको कार्य चारैतर्फ राम्रो पर्नेछ र सबैले तपाईको तारिफ गर्ने वातावरण तपाईको लागि बन्न जानेछ। तुला राशि। तुला राशिको लागि आजको दिन मानसिक चिन्ताको समय रहेको छ। असन्तुष्टि बिहोर्नु पर्ने समय रहनेछ। व्यापार व्यवसायमा सोचे जस्तो फाइदा तपाईले प्राप्त गर्न सक्नुहुने छैन। राज्यबाट पनि लाभ प्राप्त हुने योग तपाईको कुण्डलीमा आजको यो गोचर अनुसार देखिँदैन। स्वास्थ्यले पनि खासै साथ दिने तपाईको लागि रहँदैन। यो अवधिमा तपाईले यदि धार्मिक कार्यमा समय दिनुभयो भने अत्यन्त उत्तम तपाईको लागि बन्न जानेछ। भगवानको कृपा प्राप्त हुने देखिन्छ। दान दक्षिणाले तपाईको लागि अत्यन्त उत्तम समय बन्न सक्नेछ यो तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज आफ्नो स्वास्थ्यमा ख्याल पुर्याउनु पर्ने समय देखिन्छ। अशान्तिको वातावरण तपाईको लागि रहन गएको छ। चन्द्रमाको प्रभाव अष्टम प्रभाव परेको हुँदा कष्ट, रोग र घाटाको समय बन्नेछ। मानसिक चिन्ता तपाईले प्राप्त गर्नुहुनेछ। आजको दिन आकस्मिक संकट पैदा हुनेछन्, त्यसैले विचार पुर्याउनु होला। तपाईको आजको दिन अनुकूल रहन गएको छैन। त्यस्तै रोग आदिको भय तपाईको कुण्डलीमा रहन सक्नेछ। तपाईले कतै लगानी गर्दै हुनुहुन्छ भने विचार पुर्याउनु होला। कतै पनि तपाईले लगानी गर्ने वातावरण नबनाउनुहोस्। त्यस्तै मानसिक अशान्ति रहनेछ। कुनै कुराहरूको पनि चिन्ता अथवा सोच मनमा नराख्नु होला वृश्चिक राशिले। धनु राशि। धनु राशिको लागि आजको दिन धन प्राप्तिको योग बन्न गएको छ। व्यापार व्यवसायमा सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै रोजगारीमा प्रभाव सकारात्मक देखिन्छ। हजुरले आज यदि परीक्षाको लागि फर्म भर्दै हुनुहुन्छ भने अनुकूल समय रहन गएको छ। त्यस्तै हजुरको जुन परीक्षाको रिजल्ट हुन्छ त्यो आज सकारात्मक रूपमा प्राप्त हुनेछ। दाम्पत्य सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो साथी भाइ, पार्टनर आदि इत्यादिबाट तपाईले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै मानसिक रूपमा तपाईलाई सकारात्मक प्रभाव पर्न सक्नेछ। अत्यन्त उत्तम समय रहन गएको छ। आजको दिन स्वास्थ्यले पनि तपाईलाई साथ दिने समय भएको छ। मकर राशि। मकर राशिको लागि आजको दिन प्रसन्न समय रहन गएको छ। धन र स्वास्थ्यमा लाभको समय बन्न गएको छ। तपाईले आज शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। यो समयले तपाईको अत्यन्त उत्कृष्ट कार्यहरूलाई सिर्जना गर्न सक्नेछ। त्यस्तै केही रूपमा व्ययमा वृद्धि भयो भने पनि, खर्च भए पनि त्यो लाभकारक हुन सक्नेछ। चारैतर्फबाट तपाईको पराक्रमको, हौसलाको तारिफ गर्ने समय तपाईको लागि बन्न गएको छ मकर राशिको लागि। त्यस्तै कुम्भ राशि। कुम्भ राशिमा यात्राको समय रहन गएको छ। मनमा अशान्ति पर्न सक्नेछ। पढाइ लेखाइमा खासै मन तपाईको जाने देखिँदैन। तपाईको जुन रिजल्टको कुरा छ त्यसमा सकारात्मक प्रभाव पर्ने छैन। कतै फर्म भर्दै हुनुहुन्छ इक्जामको लागि भने आजको दिन नभर्दा नै उत्तम प्रभाव पर्नेछ। निराशाजनक दिन आज तपाईको लागि रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूले आजको दिन विशेष ख्याल पुर्याउनु होला। आफूले ख्याल पुर्याउनु भयो भने कार्य गर्नको लागि सजिलो वातावरण बन्न सक्नेछ। मीन राशि। मीन राशिको लागि आजको दिन अशान्तिको समय रहन गएको छ। निराशाजनक तपाईको समयको प्रभाव देखिन्छ। पारिवारिक रूपमा चिन्ता बढ्न सक्नेछ। परिवारसँगको सम्बन्ध सकारात्मक पर्न सक्ने छैन। कसैसँग विवादको समय बन्न जानेछ। कतै पनि विवाद नगर्नुहोला। यो विवादले लामो समय तपाईको लागि खर्च गर्ने, लामो समय लिनेछ। विवादित समय तपाईको लागि बन्नेछ। बोली आदि इत्यादिमा सोच विचार गरेर मात्रै बोल्नुहोला। यो कष्टकर समय तपाईको लागि रहन गएको छ।
मीन राशिको लागि। र यो त आजको राशिफल भयो। आजको कति समय शुभ समय रहनेछ र कुन कुन समय अशुभ रहनेछ म यसको सम्पूर्ण विवरण हजुर सामु प्रस्तुत गरेको छु। र हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला हजुरको राशि कुन हो र कुन दिनको राशि तपाईले चाहनुहुन्छ, कुनै कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईले सोचेर सम्झेर त्यो दिन कस्तो छ, तपाईको लागि शुभ छ कि छैन त्यो अनुसार तपाईले कार्य गर्नुपर्ने हुन्छ। अत यहाँले मेरो कमेन्टमा, यस युट्युब च्यानलको कमेन्टमा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै, हवस् त, धन्यवाद।